थर्मोमिटर हो, यसले चाहिँ ज्वरो नाप्छ। यो सिटामोल हो, यसले ज्वरो आएको बेला खाने। यो मास्क हो, यसले चाहिँ धुवाँ धुलोबाट बच्नको लागि लगाउने। यो ह्यामप्लस हो, यसले काटेको ठाउँमा लगाउने। यो पट्टी हो, यसले काटेको ठाउँमा लगाउने। यो मलम हो, खुट्टा पाकेको बेला, खटेरा आएको बेला लगाउने। यो साबुन हो, यसले हात धुने। यो कपास हो, यसले खुन रोक्छ। यो कैँची हो, यसले ब्यान्डेज काट्छ। तपाईँहरूले पनि घरै बनाउन सक्नुहुन्छ फर्स्ट एड बक्स। हस् त, धन्यवाद।
नमस्कार, मेरो नाम रानी हो। म 3 कक्षामा पढ्छु। मैले आज फर्स्ट एड बक्स लिएको छु। यो सिटामोल टाउको दुखेपछि ज्वरो आएपछि खानुपर्छ। यो मलम यो घाउमा लगाउनुपर्छ। यो मास्क धुवाँ धुलोबाट बच्नको लागि लगाउनुपर्छ। यो हेमप्लस हो, यसले खुन रोक्न मद्दत गर्छ। यो साबुन हो, यसले हात धुनुपर्छ। यो डिटोल हो, घाउमा लगाउनुपर्छ। तपाईँहरूले पनि घरमा बनाउन सक्नुहुन्छ।
सबैलाई नमस्कार, मेरो नाम आशिष थारू हो। म कक्षा 3 मा पढ्छु। आज मैले फर्स्ट एड बक्स बनाएको छु, त्यसको नाम भन्न गइरहेको छु। यो हो साबुन, यसले हात मुख धुनुपर्छ। अनि यो कपासले खुन सफा गर्ने। अनि यो पट्टीमा घाउ भएको बेला लगाउने। अनि यो कैँची, पट्टी काट्ने। अनि यो सिटामोल टाउको दुखेको बेला खाने।
नमस्कार, मेरो नाम नन्दराज लम्साल हो। म कक्षा 2 मा पढ्छु। मैले आज फर्स्ट एड बक्स बनाएको छु। मैले आज भन्न गएको तिनीहरूको नाम भन्न गइरहेको छु। यो चाहिँ पन्जा हो, यसले दबाई लाउनुभन्दा अगाडि लाउनुपर्छ। यो ब्यान्डेड हो, हात खुट्टा मर्केको बेला लगाउने। यो चाहिँ पट्टी हो, काटेको ठाउँमा लगाउने। यो सिटामोल हो, टाउको दुखेको बेला खाने। यो साबुन हो, यसले हात धुने। यो कैँची हो, कपास पट्टीहरू काट्ने।